सम्पूर्णमा नमस्कार साथीहरू, तपाईहरु नियमित रूपमा आलुको सेवन गरिरहनु भएको छ, तर आलुले तपाईको शरीरभित्र कुन कुन चमत्कारिक स्वास्थ्य लाभ दिइरहेको छ यसको जानकारी छ कि छैन? साथै आलु कति मात्रामा सेवन गर्दा हाम्रो लागि फाइदाजनक मानिन्छ, आलुको सेवन गर्ने सबैभन्दा बेस्ट समय कुन हो, आलुको सेवन गर्ने सबैभन्दा बेस्ट तरिका कुन हो, साथै सुगरको रोगीलाई आलु खान मिल्छ कि मिल्दैन, मिल्छ भने कति मात्रामा खान मिल्छ, यी सबैको बारेमा जानकारी नहुन सक्छ। त्यसकारण साथीहरू, यो भिडियोभित्र आज म तपाईहरुलाई यी सबै विषयको बारेमा डिटेलमा जानकारी उपलब्ध गराउँछु, जसले तपाईले आलुको विषयमा रहेका कन्फ्युजनलाई हटाउन, आलुलाई सही तरिकाले प्रयोग गर्न तपाईलाई मद्दत पुर्याउने कार्य गर्छ। साथै आलुको सम्पूर्ण फाइदा प्राप्त गर्न तपाईले सहयोग पुर्याउने कार्य गर्छ। साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोस्, साथै कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ मलाई कमेन्टमा जानकारी गराउनुहोला। साथीहरू, सबभन्दा पहिले म तपाईलाई आलुको सबै फाइदाको बारेमा जानकारी उपलब्ध गराउँछु, त्यस पछाडि यसको मात्राको बारेमा जानकारी उपलब्ध गराउँछु, त्यस पछाडि यसको खाने सही तरिकाको बारेमा जानकारी उपलब्ध गराउँछु र त्यसपछि लास्टमा सुगरको रोगीले कसरी आलुको सेवन गर्न सक्नुहुन्छ, कति मात्रामा गर्न सक्नुहुन्छ यसको बारेमा जानकारी उपलब्ध गराउँछु। आलुमा vitamin C, vitamin B6, fibre, potassium र प्रचुर मात्रामा कार्बोहाइड्रेट रहेको हुन्छ। निश्चित मात्रामा नियमित रूपमा यदि हामी आलुको सेवन गर्ने हो भने सबभन्दा पहिले आलुले हाम्रो शरीरलाई भरपूर मात्रामा ऊर्जा प्रदान गर्न मद्दत पुर्याउँछ। यदि हामी कुनै कडा परिश्रमवाला काम गर्ने गर्छौँ भने त्यस्तो अवस्थामा आलुको सेवन अनिवार्य गर्नुपर्छ, किन भन्दाखेरि यसले हाम्रो शरीरलाई तुरन्तै एनर्जी प्रदान गर्न मद्दत पुर्याउँछ। आलुभित्र प्रशस्त मात्रामा पोटेसियम रहेको हुनाले यसलाई मुटुको लागि अत्यन्त फाइदाजनक मानिन्छ। यसमा रहेको पोटेसियमले हाम्रो बीपीलाई सन्तुलित अवस्थामा राख्न हामीले मद्दत पुर्याउने कार्य गर्छ। साथै हाम्रो मुटुलाई विभिन्न किसिमको रोगको जोखिमबाट बचाउन हामीले मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, आलुको सेवनले हाम्रो कब्जियतको समस्यालाई हटाउन मद्दत पुर्याउँछ, यानि कि पेटलाई राम्रोसँग सफा गराउन मद्दत पुर्याउँछ। साथै पेटभित्र रहेको गुड ब्याक्टेरियाको सङ्ख्यालाई बढाउन मद्दत पुर्याउँछ, जसको फलस्वरूप हाम्रो आन्द्रा स्वस्थ रहने गर्छ। साथीहरू, आलुलाई ब्रेनको लागि अत्यन्त फाइदाजनक मानिन्छ। आलुको सेवनले ब्रेनको विकासमा हामीले अत्यधिक मात्रामा सहयोग पुर्याउने कार्य गर्छ। साथै आलुभित्र रहेको तत्त्वले न्युरोट्रान्समिटरको उत्पादन गराउँछ, जसले हाम्रो सन्देश एक ठाउँबाट अर्को ठाउँमा पुग्नको लागि हामीले मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यसलाई ब्रेनको लागि पनि अत्यन्त लाभदायक मानिन्छ। आलुभित्र भिटामिन सी रहेको हुनाले यसले हाम्रो रोग प्रतिरोधक क्षमतालाई बढाउन हामीलाई मद्दत पुर्याउने कार्य गर्छ। साथै हाम्रो छालाको लागि अत्यन्त लाभ पुर्याउने कार्य गर्छ। हाम्रो छालालाई स्वस्थ र चम्किलो बनाउन हामीले मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, काँचो आलुलाई पिसेर थोरै पेस्ट बनाएर यदि आफ्नो अनुहारमा राम्रोसँग मसाज गरेर केही समय पछाडि धुने हो भने अनुहारलाई चम्काउन मद्दत पुर्याउँछ, अनुहारमा रहेको दाग धब्बालाई हटाउन मद्दत पुर्याउँछ, अनुहारलाई एकदमै चम्किलो र स्वस्थ बनाउन हामीले मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यसको प्रयोग गरेर तपाईँ आफ्नो अनुहारलाई पनि चम्किलो बनाउन सक्नुहुन्छ। साथीहरू, यदि तपाईँको शरीरको कुनै पनि भागमा थोरै मात्रामा पोलेको छ भने त्यस्तो अवस्थामा तपाईँ आलुलाई पिसेर यसबाट निकालेको रस अथवा यसको पेस्ट सिधै त्यो पोलेको ठाउँमा लगाउन सक्नुहुन्छ, जसले त्यहाँ चिसो प्रदान गर्छ, जलनलाई कम गर्न हामीले मद्दत पुर्याउने कार्य गर्छ। तर अत्यधिक मात्रामा जलन भएको छ, जलेको छ भने त्यस्तो अवस्थामा यसको प्रयोगबाट जोगिनुहोला। साथीहरू, यदि तपाईँको कपालभित्र कुनै समस्या छ भने त्यस्तो अवस्थामा पनि आलुबाट निकालेको रसलाई कपालको जरामा लगाएर मजाले मसाज गर्न सक्नुहुन्छ। यसले कपाललाई बलियो, स्वस्थ र चम्किलो बनाउन हामीले मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, अब हामी यसको प्रयोग गर्ने सही तरिकाको बारेमा कुराकानी गर्छौँ। सामान्यतः साथीहरू, हामी आलु लिन्छौँ, यसलाई काट्छौँ र तुरन्तै यसलाई हल्का पानीले पखालेर फ्राई गरेर सेवन गर्ने गर्छौँ अथवा उमालेर सेवन गर्ने गर्छौँ। तर वास्तवमा यो तरिका एकदमै गलत छ र हानिकारक पनि छ। किन भन्दाखेरि आलुलाई तुरन्तै काटेर हाई टेम्परेचरमा यसलाई पकाइयो भने यसभित्र एउटा केमिकल रिएक्सन हुन्छ, जसले एक्रिलामाइड नामको जुन रसायन छ त्यसको मात्रालाई वृद्धि गराउँछ, जुन हाम्रो स्वास्थ्यको लागि अत्यन्त हानिकारक मानिन्छ। त्यसकारण साथीहरू, यसबाट बच्नको लागि यसको बनाउने तरिका जान्नुपर्ने हुन्छ। त्यसकारण साथीहरू, यसको प्रयोग गर्ने सबैभन्दा बेस्ट तरिका भनेको यसलाई बोइल गरेर प्रयोग गर्नु हो। यदि बोइल गरेर तपाईँ बोक्रासहित यसलाई तरकारी बनाएर प्रयोग गर्नुभयो भने यसमा एक्रिलामाइड नामको जुन रसायन छ त्यो बढ्ने अथवा उत्पादन हुने सम्भावना एकदमै कम हुन जान्छ, जसले हामीले हानि नोक्सानी पनि पुर्याउँदैन। साथै सुगरको लेभललाई अचानक बढ्नबाट रोक्छ र यसमा रहेको फाइबरले हामीले अत्यधिक मात्रामा पेट सफा गराउनको लागि फाइदा पुर्याउने कार्य गर्छ। साथीहरू, यदि यसरी गर्न सकिँदैन भने भन्दा पहिले काँचो आलुलाई लिएर सानो सानो टुक्रा बनाउने र यसलाई एउटा भाँडोभित्र पानी राखेर त्यही पानीभित्र डुबाएर यसलाई राख्ने, लगातार यसलाई 20 मिनटसम्म डुबाएर राख्ने। त्यस पछाडि यो पानीबाट आलुलाई बाहिर निकाल्ने, पुनः सफा गर्ने र यसलाई पकाएर सेवन गरियो भने एक्रिलामाइड नामको जुन रसायन छ त्यो एकदमै कम मात्रामा बन्ने गर्छ अथवा उत्पादन हुने गर्छ, जसले हामीले त्यति हानि नोक्सानी पुर्याउन सक्दैन। साथीहरू, यो तरिकाले तपाईँ आलुको प्रयोग गर्नुभयो भने यो तपाईँको लागि अत्यन्त स्वस्थकर मानिन्छ। साथीहरू, अब यसको मात्राको कुरा गर्ने भने सही मात्रा भनेको मिडियम साइजको 1 देखि लिएर 2 पिस आलु हामी नियमित रूपमा सेवन गर्न सकिन्छ यदि हामीलाई डायबिटिजको समस्या छैन भने। तर अब आलु सेवन गर्ने सही समयको कुरा गर्ने भने बिहानको खानाको साथमा अथवा दिउँसोको नास्ताको साथमा आलुको हामी सेवन गर्यौँ भने यो यसको लागि एकदमै बेस्ट समय मानिन्छ। यसलाई साँझको समयमा सकेसम्म सेवन गर्नु हुँदैन, यानि कि रातिको समयमा आलुको सेवन गर्नबाट जोगिनुपर्छ। साथीहरू, अब डायबिटिजको रोगीको लागि प्रयोग गर्ने कुरा गर्ने हो भने डायबिटिजको रोगी उमालेको आलुलाई लिएर बोक्रासहित थोरै मात्रामा विभिन्न सलादको साथमा अथवा हरियो तरकारीको साथमा मिक्स गरेर सेवन गर्न सकिन्छ। तर यहाँनिर एउटा कुरा के ख्याल गर्नुपर्छ कि रगतभित्र यदि ग्लुकोजको मात्रा नियन्त्रणभन्दा एकदमै धेरै छ भने त्यस्तो अवस्थामा यसको सेवनबाट जोगिनुपर्छ। तर रगतभित्र ग्लुकोजको मात्रा नियन्त्रित अवस्थामा छ, औषधि उपचार गराउँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा थोरै मात्रामा उमालेको आलुलाई बोक्रा सहित विभिन्न किसिमको हरियो तरकारीको साथमा सेवन गर्न सकिन्छ। साथीहरू, यदि यसमा तपाईले कुनै पनि किसिमको कन्फ्युजन भयो भने जुन डाक्टरसँग तपाईँ आफ्नो डायबिटिजको उपचार गराइरहनु भएको छ एकपटक उहाँको सल्लाह अवश्य लिनुहोला। साथीहरू, यसरी यी सम्पूर्ण सावधानी अपनाएर आलुको सेवन तपाईँ गर्नुभयो भने यसले तपाईँको शरीरभित्र केवल स्वास्थ्य लाभ दिन्छ, कुनै पनि किसिमको हानि नोक्सानी पुर्याउँदैन। साथीहरू, आशा गरेको छु यो भिडियोले निश्चित रूपमा यहाँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।